श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरतसिंह भण्डारीले मन्त्रालय मातहतमा रहने आन्तरिक रोजगार महाशाखा स्थापना गरिने बताउनु भएको छ। राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री भण्डारीले स्वदेशभित्र नै रोजगारीको सम्भावनाहरूलाई अध्ययन गरी रोजगारी सिर्जना गर्ने उद्देश्यले आन्तरिक रोजगार महाशाखा स्थापना गर्न लागि हो। यसका लागि आवश्यक प्रक्रिया अघि बढिसकेको उहाँले बताउनुभयो। मन्त्री भण्डारीले वैदेशिक रोजगारको क्षेत्रलाई हेर्न निकायहरू रहे पनि आन्तरिक रोजगारीको क्षेत्रलाई हेर्ने छुट्टै निकाय नभएको आन्तरिक रोजगार महाशाखाको अवधारणामा अघि बढेको जानकारी दिनुभयो। उहाँले युवाहरूलाई रोजगारका लागि योग्य बनाउन आवश्यक तालिम दिनुपर्ने, स्वदेशमा नै परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। लागतभन्दा बढी रकम तिरेर वैदेशिक रोजगारमा जानुपर्ने अवस्थालाई अन्त्य गर्नका लागि सरकारको ध्यान केन्द्रित रहेको उहाँको भनाइ छ।
अब मन्त्रालयको संरचना हेर्ने भने वैदेशिक मन्त्रालयमा यो रोजगार, विशेष गरी रोजगारको क्षेत्रमा हेर्ने भने अब वैदेशिक रोजगार महाशाखा छ, वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार बोर्ड छ, तर आन्तरिक रोजगारमा कहीँ के छैन, कसले हेर्ने? त्यसोमा अहिले हामी ओएनएमको चरणमा छौँ। अहिले हामी चाहिँ नि मन्त्रालयको संरचनाको चरणमा छौँ। हाम्रो ओएनएमको चिन्ता चाहिँ अहिले क्याबिनेटमा प्रस्ताव पुगेको छ, जहाँ हामीले मन्त्रालय अन्तर्गत आन्तरिक रोजगार महाशाखा स्थापना गर्दैछौँ। अब यो आन्तरिक रोजगार महाशाखाले चाहिँ नि मुलुकभित्रका रोजगारका चाहिँ नि सम्भावनाहरूलाई चिन्त्याएर प्रवर्धन गर्ने, त्यसलाई आइडेन्टिफाई गर्ने, प्रवर्धन गर्ने, त्यसलाई अगाडि बढाउने हो। र त्यो सिलसिलामा सबै यहाँहरूलाई थाहा छ कि सरकारले रोजगार दिने होइन, फेरि सरकारले फेसिलिटेसन गरिदिने हो। रोजगार भनेको रोजगारदाताले हो र रोजगारदाता भनेको संसारभरि प्राइभेट सेक्टर नै हुन्छ। संसारले लोकसेवाबाट केही व्यवस्थापन गर्ने होला, तर त्यो चाहिँ होइन त्यहाँ। र रोजगार भन्ने बित्तिकै फेरि एउटा परिभाषा हामीले त्यो स्पष्ट गर्नै पर्छ। रोजगार भनेको सरकारी जागिर पाएपछि मात्र रोजगार, बाँकी सब बेरोजगार भन्ने जुन परिभाषा छ त्यो चाहिँ होइन। मन्त्रालयले आन्तरिक रोजगार महाशाखा स्थापना गरेर अहिले जुन भइरहेको छ हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर भनेको छ होइन, जो रोजगार कार्यक्रम अन्तर्गत अहिलेको कार्यक्रम हामीले के भने अनुदान दिने काम गरेका छौँ हामीले चिन्ता। त्यो भने हामीले के भने माछा सिक्ने बल्छी, माछा मार्ने बल्छी होइन, माछै बाँड्न थालेका छौँ। अनि त्यो पनि के भन्दा चाहिँ हामीले वैदेशिक ऋण लिएर चाहिँ गरेका छौँ। त्यसो हुनाले यसलाई हामी चाहिँ टोटल संरचना परिवर्तन गर्दैछौँ र यो संरचना परिवर्तनको आधारमा प्रधानमन्त्री रोजगार कार्यक्रमको संरचना परिवर्तन गरेर आन्तरिक रोजगार महाशाखा अन्तर्गत यसले के छ भन्दा चाहिँ नि अब रोजगार प्रवर्धनको गतिविधि गर्ने हुन्छ। बाहिर गएको मानिसले स्किल मात्र सिक्ने होइन, सबभन्दा ठुलो उसले सिक्ने भनेको यहाँ।
उहाँले वैदेशिक रोजगारमा गएका युवाहरूको सिपलाई स्वदेशमा फर्केपछि नेपालमा नै प्रयोग गर्ने अवस्थाको सिर्जना गर्नुपर्ने बताउनुभयो।